Happy 50th golden anniversary, Athe Bhote.
Happy anniversary. Happy 50th anniversary, Maila Bhote and Athe.
Happy 50th anniversary, Baje Boje.
Happy 50th golden anniversary, Baje Boje. Happy 5th golden anniversary, Baje Boje.
मेरो आथे भोथेलाई तपाईहरुको 50th golden anniversary को लागि धेरै धेरै शुभकामना।
नमस्ते। आज गोपाल गुरुङ र माश्री गुरुङको 50औं वर्षगाँठको उपलक्ष्यमा उहाँहरू दुईजनालाई धेरै धेरै बधाई र उहाँहरूको जीवन चाहिँ सुखमय रहोस् भनेर धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद।
हेलो, नमस्ते बाबु। एकदमै इन्ट्रेस्टिङ पार्ट छ बाबु। आजभन्दा 50 इयर्स ब्याक उसँग मेरो पहिलो भेट एउटा विवाहमा भएको हो। त्यो विवाह चाहिँ उसको दाइको थियो फेरि। अनि त्यो विवाहमा फर्स्ट टाइम उसलाई देखेको। अनि भन्छ नि लभ एट फर्स्ट साइट के के भन्छ नि होइन, त्यहाँबाट उसलाई मन पऱ्यो क्या मैले। त्यसरी मन परेपछि हामी बिहा सकेर घर गयो। घर गएर आएपछि घर पुगेपछि चाहिँ मैले हाम्रो आफ्नो रिलेटिभहरूलाई उसलाई माग्न पठायो। हाम्रो समयमा माग्नु पर्थ्यो कि है, लभ म्यारेज होइन, हाम्रो एरेन्ज म्यारेज हो। गर्दाखेरि मेरो रिलेटिभ्सहरू गएर उसको आमा उसको मान्छेहरूसँग माग्न गयो। मागेपछि उनीहरूको आमा अनि उसको फ्यामिली ह्याप्पी भयो, एग्री ओके भयो। अनि त्यसपछि बिहा भयो। बिहा भन्नाले फेरि अनदर इन्ट्रेस्टिङ पार्ट छ बाबु। उनीहरू मेरो गाउँ दुर्लुङ काफलचौरमा उनीहरू उसको साथीहरूसँग दुलाई भयो के अरे, दुलाईको साथीहरूसँग उनीहरू गाउँमा आयो। उनीहरू गाउँमा आउँदाखेरि unfortunately I was not at home है कि, म घरमा थिएन, म चाहिँ पोखरामा थियो बाबु। उनीहरू बिहा गर्ने भनेर गाउँमा आयो, तर म पोखरामा थियो। उनीहरू आएछ भनेर चाहिँ I did not know के अल this होइन। मेरो मान्छेहरूले हामीलाई पोखरा, मलाई पोखरामा खोज्न आयो, भेटेर रातभरि हिँडेर अनि घरमा आइपुग्यो बिहान पाखा। अनि त्यसरी चाहिँ सिन्दुर हाल्ने भन्छ नि बाबु, हो त्यसरी विवाह भएको। त्यस कारणले हाम्रो वेडिङ is very interesting. उसले त्यही हो, अरू त ठिक ठिकै हो, तर उसले चाहिँ मलाई खाना पिउनुमा चाहिँ लुक आफ्टर गर्छ, खानापिना अनि दुख बिमार हुँदा हेरचाह गर्छ, अनि कहिले कहिले सल्लाह पनि एडभाइस पनि दिन्छ। उसले मलाई माया गर्छ, प्रेम गर्छ, स्नेह गर्छ, साथ सपोर्ट मद्दत, अनि मलाई एकदम राम्रो लुक आफ्टर हेरविचार गर्छ बाबु। अनि विशेष गरेर खानपिनमा ध्यान दिन्छ। That's all.
हाम्रो गुरुङ समाजलाई पनि आमा टोलीलाई है हाम्रो यो समयमा चाहिँ हामीले 450 रुपियाँ हस्तान्तरण गर्दैछु। प्लिज thank you. ल ल बाबु ल बहिनी यो ल्याइदिनु होला। नेप्लिज एसोसिएसन अफ विल्सरलाई पनि 450। हजुर thank you. हवस् हवस् धन्यवाद। Thank you very much भन्दै अब चाहिँ रमाइलो गर्ने, खाने पिउने, मिठो नमिठो के के छ होइन, अब बाँकी चाहिँ हाम्रो कन्टिन्यू हुन्छ है। खाना आउँदैछ, बार चाहिँ खुल्ला छ हजुर है, मजाले इन्जोय गर्नुहोस् खाना र पिउनमा।
सधैँभरि लुकाउनु पाऊँ यसै गरी। यो टन्टलापुर घाममा तिमी शीतल छाया, यो बर्खा ओर्ली आउँदा तिमी मेरो छाता। यो वर्णनै गर्न नसकिने मायालाई कसरी बुझाउनु, यति बुझिदिनु मेरो लागि तिमी र तिम्रो लागि म छु। म त जान्दिन फकाउँछन् कसरी, न त आउँछ कोर्न चित्र। तिमी जति रिसाए नि माया छ सदैव मुटुभित्र। तिमीलाई नै सधैँभरि लुकाउन पाऊँ यसै गरी।
नमस्कार सबैजनालाई। My name is Rebecca.
And my name is Ayusha. We are here to celebrate our Baje and Baje's 50th anniversary.
We are the granddaughters of Gopal Gurung and Masri Gurung. Ever since we were born, Baje and Baje have always loved and supported us. Until this day, they still do. My most favorite memory is when I was about 3 years old and went to Nepal with Baje and Baje. I enjoyed being with them throughout my whole childhood, and it was even more special while I was with them in Nepal. Another memory is when Baje walked me on my first day of nursery. I always remember Baje taking me to school and picking me up since I was in nursery. Both me and Ayusha would always be so excited to walk home together and have Baje's home-cooked dal bhat. I'm grateful for being able to spend 15 years of my life with them, and I promise to work hard and achieve all the goals you want me to succeed in. You both remind me how loved I am. I really appreciate all the memories you have spent with me. I hope we continue to make new, treasuring moments like the ones from our past. Happy anniversary!
Rebecca, wait, come closer. Some of my happiest memories growing up are the ones I shared with my grandparents. One of my most memorable memories is the time I spent with Baje and Baje in Nepal. The time I spent with them in Nepal felt so special and brought me so much comfort. I am truly so grateful for all the times you have spent looking after me and giving me the best life possible growing up. I promise to always be there when you need someone, when you need support, and to always spend time with you both. Thank you for all the love and support you have gave me.
I am so lucky to be your granddaughter and I wish you both a happy 50th anniversary. Thank you.
अघि पनि भने बाबु, एकदमै अनफर्गेटेबल छ। रातभरि हिँडेर आएर बिहान पाख उसलाई सिन्दुर हालेर बिहा गरेको। सबैभन्दा ठुलो च्यालेन्ज मेरो छोराछोरीलाई 5-6 इयर्स बोर्डर्स राखेको थियो काठमाडौँमा। त्यो बेलामा म विदेशमा, तर सबभन्दा ठुलो च्यालेन्ज चाहिँ म चाहिँ सर्भिस गर्दै थियो ब्रिटिस आर्मीमा। उनीहरू बोर्डर्स काठमाडौँमै बोर्डर्स बस्दाखेरि उनीहरूलाई लुक आफ्टर गर्नुपर्ने उसको जिम्मा रेस्पोन्सिबिलिटी थियो। त्यो बेलामा निकै साह्रो थियो, च्यालेन्जिङ थियो बाबु। आर्मीमा म 19 इयर्स, 19 वर्ष बाबु। धेरै देशहरू घुमेँ बाबु, Hong Kong, Singapore, Brunei, Malaysia, Thailand, UK, Belize, Honduras, America, Australia, everywhere. बजेलाई चाहिँ ब्रुनाई र हङकङमा लगेँ बाबु। रेस्पेक्ट इच अदर हगि, try to understand each other, अनि त्यही हो, हेल्प इच अदर बाबु, त्यही हो सबभन्दा राम्रो। एकजना आगो भयो भने अर्को पानी हुनुपर्छ। I think I am आगो, ऊ पानी हो। हामी यो जुनीमा त हामी सँगै भयो, एकदम आजसम्म एकदम खुसी साथ सुखी साथ बितायो। यदि if possible अझै 7, 8, 9, 10 जुनी पनि हामी सँगै टुगेदर हुन पाऊँ यदि जन्म लिन पायो भने, त्यही भन्छु बाबु। उहाँहरू सबैजनालाई thank you for coming and joining with us. तपाईँहरूको समयको लागि धेरै धेरै धन्यवाद। वेल, हामी जस्तै try hard, work hard, study, keep priority on your study, take care of your health, look after each other, and mainly, finally, we are getting old, look after and care for us. त्यही भन्छु।
चमेली चमेली तिमी छौ मेरो मनभरि, चमेली चमेली तिमी नै हो मेरो सानानी। तिम्रो पछ्यौरी उडाइ लाग्यो नि यो चञ्चले पिरतीको हावैले, आँखा गाछलु रूपै लजालु मनै खायो कटकै तिम्रो मायाले।
सबजना रेडी? Ready? 3, 2, 1, happy anniversary!
नाम तिम्रो के होला, गाउँ तिम्रो कहाँ होला, भन तिम्रा सबै कुरा फेरि भेट नहोला। चमेली चमेली तिमी छौ मेरो मनभरि, चमेली चमेली तिमी नै हो मेरो सानानी। रातो कालोमा पैसा चढेको, रातो कालोमा पैसा चढेको, चुमु चुमु लाग्छ, चुमु चुमु लाग्छ। धेरै छ नि मनमा कुरा, धेरै छ नि मनमा कुरा, भन्न लाज लाग्छ, भन्न लाज लाग्छ। लुकी लुकी छोरी छोरी नजिस्काउ नानी, ए नानी, ए नानी, ए नानी। चमेली चमेली तिमी छौ मेरो मनभरि, चमेली चमेली तिमी नै हो मेरो सानानी। चमेली चमेली तिमी छौ मेरो मनभरि, चमेली चमेली तिमी नै हो मेरो सानानी। मायाले बोलेपछि रिस पनि मर्छ रे, मैले दिएको माया छिनो सँगालेर राख है। मायाले बोलेपछि रिस पनि मर्छ रे, मैले दिएको माया चिनो सँगालेर राख है।
मेरो मनभरि।
तेरे बिन मैं क्या, मेरे बिन तू क्या, एक दूजे बिन हम अकेले। दोनों के मन से मन के मिलन से लगते हैं सरगम के मेले। हाय हाय हाय, तेरे बिन मैं क्या, मेरे बिन तू क्या, एक दूजे बिन हम अकेले। दोनों के मन से मन के मिलन से लगते हैं सरगम के मेले।
कस्तो भइरहेछ आजको प्रोग्राम?
एकदम रमाइलो भइरहेछ।
अहिले चाहिँ हाम्रो बाजे बोयको 50th golden wedding anniversary छ।
हजुर हजुर,
हजुरलाई कस्तो फिलिङ आइरहेको छ यो दिनमा चाहिँ?
मलाई एकदम खुसी लागिरहेको छ, किनभने अब यो 50 इयर्स भनेको त अब it's not a joke होइन, र यो त केवल समय मात्र होइन, अब बाबा र आमाको दुईटाको अब यो साथ, प्रेम, विश्वास, आपसमा भएको अब समर्पणको उसको यात्रा हो नि त यो त।
हो।
त्यही भएर एकदम राम्रो अनि खुसी भइरहेको छ बाबु। बाबा र आमासँग त अब एकदम कस्तो भन्ने, अब त्यो त भन्नै सक्दैन नि त, अब शब्दमा बयान गरेरै सक्दैन। अब मेरो बाबा र आमा चाहिँ एकदम केयरिङ हुनुहुन्थ्यो, अनि हाम्रो सुख दुःखमा सबै साथ दिनुहुन्थ्यो होइन।
हजुर।
अनि सधैँ अब बाबा आमाले चाहिँ हामीले नभनिकन हाम्रो अनुहार हेरेर नै अब सुखी छ कि दुःखी छ त्यस्तोहरू अर्क लगाउन सक्नुहुन्थ्यो। अनि धेरै छ रमाइलो मोमेन्टहरू। हजुर,
अनि उहाँले चाहिँ यो माया र म्यारेजको बारे चाहिँ केही सिकाउनु भयो हजुरलाई?
त्यो त अब बाबा र आमाको एक आपसको प्रेम, विश्वास, त्यो साथहरू देख्दा नै अब लाइफ भनेको चाहिँ अब यसरी जिउनु पर्दो रहेछ भनेर उहाँहरूले चाहिँ इक्जाम्पल दिनुभयो कि। अब बाबा र आमा चाहिँ कस्तो भने, मेरो बाबा चाहिँ एकदम स्वाभिमानी खालको, एकदम आँटिलो खालको, अनि मेरो आमा चाहिँ फेरि कस्तो सोझो काम खालको छ नि त। अनि एक आपसमा एकदम ब्यालेन्स भयो कि बाबु, त्यही भएर अनि उहाँहरूलाई हेरेर नै अब हामीलाई धेरै लेसनहरू लर्न गरेँ।
हो। हजुर चाहिँ मैले देखेको चाहिँ हजुर अलिक कम जस्तो लाग्छ है। सो हजुरको आफ्नो ओपिनियनमा चाहिँ धेरै जस्तो कतादेखि पर्सनालिटी आएको छ होला हजुरको चाहिँ?
हजुर हजुर, मेरो अब कामनेस त्यस्तो चाहिँ आमातिर गएको छ होला होइन।
हजुर।
अनि तर मेरो बाबाले चाहिँ फेरि कस्तो भने नि, बाबाको एक्सपेक्टेसन चाहिँ जहिले हाई हुन्थ्यो कि, अनि त्यो हाई भएको हुनाले चाहिँ अब मैले बाबाले जस्तो के अरे सोच्नु भएको थियो त्यहाँसम्म त पुगेन, तर पनि बाबाले कस्तो भने बाबा चाहिँ आँटेको कुरा सधैँ पुरा गर्ने अनि गरिराख्नु भएको छ नि त। अनि मेरो त्यो साइड चाहिँ बाबातिर गएको छ जस्तो लाग्छ बाबु। अब काम अब त्यो साइड चाहिँ आमातिर गयो भने दुइटै साइडतिर गएको जस्तो लाग्छ। फर्स्ट अफ अल त मेरो प्यारो बाबा र आमालाई चाहिँ एकदम ह्याप्पी 50th wedding anniversary होइन। अनि उहाँहरूले चाहिँ अब यत्रो 50 वर्ष अब यस्तो पार गर्नुभयो नि त, अनि मलाई चाहिँ एकदम गर्व लाग्छ।
हजुर।
अनि यस्तो सुख दुःखमा एक आपसमा साथ, विश्वास त्योहरू हेर्दा चाहिँ होइन, बाबाहरूको जिन्दगी अझै राम्रोसँग जाओस्, सुखीसँग जाओस्, अनि उहाँहरूलाई चाहिँ आगामी दिनहरूमा नि भगवान्ले सधैँ रक्षा गरोस्, निरोगी होस्, अनि सधैँ खुसी भएको हेर्न पाओस् बाबु।
ए हामी सबै राम्रो छ, छोरा छोरी भयो होइन, नाति नातिनी एकदम राम्रो छ। छोरा भयो छोरी भयो होइन, छोरा र छोरीको नि एकदम राम्रो भयो, सन्तोष भयो। फेरि नाति नातिनी भयो छोराको, झन् राम्रो भयो। बाजेले माया गर्छ, राम्रो गर्छ, त्यही छ ठिक।
हुन्छ बजै, त्यति हो। Thank you.
ल ल बाबु।
उहाँहरूलाई चिनजान भएको चाहिँ अहिले चाहिँ त्यही 28-29 वर्ष जति भयो। उहाँहरूले चाहिँ एकदम राम्रोसँग चाहिँ welcome गर्नुभयो अनि मलाई चाहिँ उहाँहरूले चाहिँ छोरी दिएर मलाई एकदम खुसी लागेको छ। र उहाँहरूले चाहिँ आफ्नो के अरे मेरो छोराछोरीलाई चाहिँ कसरी केयर गर्ने भन्ने कुराहरू चाहिँ उहाँहरूले चाहिँ एकदम सिकाउनु भयो र उहाँहरूले चाहिँ धेरै समयसम्म चाहिँ मेरो छोराछोरीलाई चाहिँ एकदम केयर गरेर अहिलेसम्म चाहिँ उहाँहरूले केयर गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ अब हामी यहाँ युकेमा सँगै भएपछि चाहिँ हामी दुईजना चाहिँ के अरे म र मेरो श्रीमती चाहिँ काममा जान्थ्यो।
र उहाँहरूले चाहिँ हरेक दिन चाहिँ हाम्रो छोराछोरीलाई चाहिँ उहाँकै छोराछोरीको चाहिँ रूपमा हेरेर चाहिँ हुर्काइदिनु भएको त्यही नै एकदम चाहिँ सम्झना छ। उहाँको चाहिँ 50 वर्ष चाहिँ बिहा भएको चाहिँ 50 वर्ष भइसकेको रहेछ र उहाँहरूको चाहिँ यो सेलिब्रेसन गर्न पाउँदाखेरि चाहिँ हामीलाई चाहिँ एकदम खुसी लागेको छ र उहाँहरूको चाहिँ जिन्दगी चाहिँ एकदम राम्रो, सुखीमय राम्रो होस् र आयु पनि एकदम लामो होस् भन्ने चाहिँ आजको यो 50 वर्षको चाहिँ खुसियालीमा चाहिँ त्यो भन्न चाहन्छु भन्छ।
अब आफ्नै दाइ हो होइन, दाइ भनेको बाबा नभए बाबाको ठाउँ हो। त्यस कारणले बाबाको ठाउँमै जस्तै अब दाइको 50औँ एनिभर्सरी मनाउँदाखेरि अब छोराहरूलाई कस्तो खुसी हुन्छ नि, त्यस्तै खुसी लागिरहेको छ, किनभने उहाँहरूको अझै एकदमै राम्रो भएको देख्न चाहन्छु। दाइ चाहिँ एकदमै अब डाइरेक्ट केही कुरा नलुकाउने, उहाँ चाहिँ मन एकदम राम्रो, तर उहाँले डाइरेक्ट जे कुरा नि देखेको कुरा भन्न चाहने मान्छे हो। अब यस्तो हो, एउटा कस्तो भने मेमोरी भन्नाले एउटै घरको भए पनि दाइ चाहिँ ब्रिटिस आर्मीमा भएको कारणले गर्दा दाइहरू सिर्फ 6 महिना छुट्टीमा मात्रै आउनुहुन्थ्यो। त्यो 6 महिनाभित्र दाइ र मेरो चाहिँ अलिकति एज ग्याप भएको कारणले गर्दा एकदमै सँगै घरमा मात्रै हुन्थ्यो, पारिवारिक वातावरण हुन्थ्यो, तर बाहिर चाहिँ एकदमै दाइसँग हुने। तर दाइले मलाई एकदम माया गर्नुहुन्थ्यो। जहिले नि उहाँले चाहिँ राम्रोसँग पढ्नुपर्छ, किनभने भविष्यमा उहाँहरू बाहिर गएपछि एजुकेसन भन्ने के हो भन्ने कुरा राम्रो बुझ्नुभयो। म मेरो दाइ भाउजूलाई दुवैजनालाई अहिले जस्तो तपाईँहरूको उहाँहरूको सम्बन्ध छ त्यो अझै राम्रो गाढा भएर जाओस् र उहाँहरू सबभन्दा मेन गरेर उहाँहरू एकदमै निरोगी होस् र मेरो दाइ भाउजूलाई जहिले पनि मैले बाबुआमाको रूपमा हेर्न पाओस्, किनभने बाबा आमा नभएपछि दाइ भनेको भाउजू भनेको बाबा आमा हो। त्यस कारण उहाँहरूलाई जहिले पनि मैले एकदमै राम्रो र निरोगी अनि यही जुन वातावरणमा छ अहिले दाइ भाउजू त्यही भएको देख्न चाहन्छु।
It's a very auspicious event, 50 years of marriage. People don't get that far, so I'm very happy for them. I would love waking up early. I go into my Baje and Baje's room every day, like 5 a.m., and then I'd go on his computer and play games before school every day, 5, 6, always. Always waking them up, playing games on their computer when I was young. No reaction. I think they were just used to it. They're happy to know I was there, but they were used to my acts. I'm very happy for you guys. Let's go for 50 more.
अब एकदम प्राउड फिल भइरहेछ। अब मम र ड्याडको 50th anniversary, अब ठुलो इभेन्ट, राम्रो लागिरहेछ। स्ट्रिक्ट भन्नाले ड्याड त धेरै आर्मीमै हुनुहुन्थ्यो के अरे, छुट्टीमा आउँदाखेरि मात्रै। अब आमा घरमा ठिकै, अब मोस्टली होस्टेलमा थिएँ नि त म। बाबा आमासँग त मेमोरेबल भनेको अब स्कुल होलिडेजहरूमा उहाँ आर्मी उता ब्रुनाईमा हुँदा घुम्न जान्थेँ। अब युकेको त मेमोरी के भन्ने, युकेमा आएपछि अब काममै बिजी हुन्छ है। त्यही नेपाल होलिडेज जाँदा हो, त्यही फ्यामिली होलिडेजहरू जाँदा। अब त्यही हो, गुड हेल्थ, लङ लाइफ अनि many more celebration to come भन्छु।
एकदम रमाइलो भएछ, सबैजना आइदिनु भयो, रमाइलो गरिदिनु भयो, एकदम ह्याप्पी भएछ। नेपाल गएको चाहिँ सँगै गएको रमाइलो भयो। Wish them happy 50th golden anniversary. My dear Pusai and my dear Phupu, wish you good health. Congratulations once again.
एकदम राम्रो यो पार्टी, एकदम भव्य होइन, खाना त्यसै राम्रो, भेन्यू पनि एकदम राम्रो, फ्यामिली मेम्बर एकदम get together. Most of all 50th golden anniversary, it's a milestone होइन। एकदमै wish you all the best फुपू पुसाई। अर्को अझै गोल्डन जुब्ली पनि मनाउन पाऊँ, त्यही नै भन्छु म। Wish you all the best.
I feel very happy because it's half a century together. It's a very big milestone, and I can see the love that they share together, and it's beautiful. I hope that they have many more beautiful years together and they're always happy and full of love.
ओहो, यो त नम्बरीको हो। नम्बरी भनेको सबभन्दा नजिकको नाता, नम्बरी दाजुभाइभन्दा पनि नजिकको नाता। त्यसले गर्दा हामी फेरि पहिलेदेखि चिनजान हो, नजिक नजिक पनि हो। त्यसकारण मेरो एकदम बेस्ट फ्रेन्ड, बेस्ट नम्बरी हो उहाँले र म चाहिँ नि पहिलेदेखि चिनजान भएको कारणले आज त एकदम 50 वर्षको नम्बरीको वेडिङ एनिभर्सरीमा आएर मनोरञ्जन गर्न पाउँदा त असाध्यै खुसी।
खुसी हुनुहुन्छ।
सबभन्दा राम्रो अब 50 वर्ष सितिमिति मान्छेले मनाउन साह्रो छ नि त होइन। तिनजना भएको त म चाहिँ 1991मा पेन्सन गएँ, त्यसको बादमा लगत्तै फेरि 1992मा बुर्नै पुगेँ।
हजुर।
त्यहाँपछि झन् चिनजान नजिकको भयो, त्यहाँदेखि सँगै एउटै कम्पनीमा पऱ्यो। त्यहाँदेखि त झन् असाध्यै नम्बरी बेस्ट फ्रेन्ड। उहाँ चाहिँ नि बुर्नैमा हुँदाखेरि नि उहाँको र मेरो वल्लो पल्लो ढोका थियो बस्न त्यहाँ।
ए
उहाँ नेपाल जाँदाखेरि सबै चापी झुत्ते झाम्रो सबै मलाई दिएर जानुहुन्थ्यो है। त्यो घरमा सबै मैले रेखदेख गरिदिन्थेँ।
हजुर।
हाम्रो बुढाबुढीले 42 दिनको छुट्टी हुन्थ्यो त्यहाँ, सबै जिम्मेवारी मलाई दिनुहुन्थ्यो। उहाँको सुन चाँदी थियो कि के थियो कहाँ थियो सबै उहाँले चाहिँ मलाई पूर्ण विश्वास गरेर छोड्नुहुन्थ्यो।
हो
भनेपछि सबभन्दा ठुलो मेमोरी भने पनि विश्वास भने पनि हामी त यतामा त्यति साह्रो विश्वास आदान प्रदान त्यस्तो थियो।
है।
ओहो, उहाँ चाहिँ नि अझै 50 वर्ष अझै जाओस् उहाँको है। अब भन्न त एक दिन त हामी सबै जानुपर्छ, तर पनि अझै 50 वर्ष मैले अघि नै भनिसकेको छु उहाँलाई, अझ 100 वर्ष यसरी।
हो।
म चाहिँ मेरो नाम अनिता गुरुङ, फुपू पोसै पर्नुहुन्छ उहाँ चाहिँ मेरो नन्दको सासू ससुरा।
मेरो नाम जानिका गुरुङ, मेरो चाहिँ दाइ दिदी, मेरो छोरीको सासू ससुरा पनि।
सुरुमा चाहिँ अब हामी जस भाग्यशाली ठान्छौँ कि उहाँहरूको होइन यस्तो गोल्डन उसमा चाहिँ हामी साथ दिन आइपुग्यौँ यहाँ होइन, सेलिब्रेट गर्न आइपुग्यौँ। विस you both भन्न चाहन्छु ह्याप्पी 50th anniversary. अब आउने फ्युचरमा चाहिँ जे होस् त्यही हो, अब उहाँहरूको चाहिँ हेल्थ राम्रो होस् होइन, यसरी नै सधैँ खुसीको उसमा हामी साथ दिन सकौँ उहाँहरूलाई।
हामीलाई बोलाइदिनु भएकोमा thank you दाइ होइन। यसरी नै यस्तो के अरे मौका जुराइदिनु भयो सबैजना भेट्ने, यस्तो मौका फेरि फेरि आओस्।
फेरि
हजुर।
अब फुपू पुसेको भयो, अब जे होस् ज्वाइँ र अब के अरे बहिनी के अरे नन्दको पनि यसरी नै सेलिब्रेट गर्न पाऊँ यसरी नै, प्लस हाम्रोमा पनि।
आजको कार्यक्रम चाहिँ एकदमै राम्रो लाग्यो है। दिदी र दाईको 50औँ एनिभर्सरीमा यसरी सहभागी हुन पाउँदाखेरि एकदमै खुसी लागेको छ।
हजुर।
दिदीको र दाईको अझै पनि यो गोल्डन जुब्ली भयो, अब चाहिँ 75 वर्षको फेरि पनि हामीले फेरि मनाउन पाऊँ, 84 वर्षको पूजा पनि गरेर हामी साथ मनाउन पाऊँ, यही छ मेरो शुभकामना दिदी र दाईलाई।
And that makes me really happy. I'm glad for them. I remember the time I went to their house to play Nintendo, and they're really nice and sweet. I hope they have more happy anniversaries. I hope they live for long and healthily.
Okay. I've known this couple, Baje and Baje, for the whole of my life. Something that stands about their bond is their care for each other, especially Baje, and both Baje and Baje, but with Baje, he's always making sure she's always going to her appointments on time, always picking up her medicine, just giving her support and everything. Then with Baje, she just always helping Baje.
Oh, it's going really good. I really enjoyed the party. It's loads of energy. It's really fun. Yeah. It makes me feel really proud of them and also really thankful that they fell in love, and it was just really beautiful. Baje gives me loads of lectures and loads of advice about it, and it's like, yeah, it's really like he gives the best advice, I feel like, out of our whole family. Yeah. Honestly, since I grew up with them and I lived in the same house as them, there's loads of memories. But for me, it's probably going to Nepal with them and just spending time going on walks with them and stuff like that.
आज एकदम रमाइलो भइरहेछ। मेरो माइल दाईको 50 एनिभर्सरीको उसमा आफ्नो इष्टमित्रहरू साथीभाइहरू सबै जम्मा भएर यत्रो 50 वर्ष बिताउनेसम्म यस्तो राम्रो निरोगी अझै एकदम राम्रो भइरहेछ।
हजुर।
अबको उहाँहरूको जिन्दगी पनि यस्तै राम्रोसित बितोस्।
Program is going very, very good. We are very, very happy. It's very inspiring, having like spending their time together for up to 50 years. I think that's something we can be inspired from. No?
Thank you for coming and joining us. म अब अर्को यो धन्यवाद दिने क्रममा जान्छु। सबभन्दा पहिला यो हल, फुड, ड्रिङ्क सबै हामीलाई चाहिँ बन्दोबस्त गर्नुहुने हाम्रो प्यारो बाबु विष्णु कुमारलाई एकदम म र मेरो परिवारको तर्फबाट मुरी मुरी धन्यवाद। र आजको यो सम्पूर्ण अर्गनाइज सबै बन्दोबस्त मिलाउने मेरो छोरी र ज्वाइँ उन्नति र ज्ञान प्रसादलाई पनि धेरै धेरै धन्यवाद।
हाम्रो आदरणीय गुरुहरू र सम्पूर्ण मैले मान्नुपर्ने मान्यजनहरू, इष्टमित्रहरू, साथीभाइहरू, परिवारजन सबैजनालाई वान सेकेन्ड welcome. र हाम्रो बिहाको विषयमा सुन्नुहोस् है, हाम्रो भेट 50 वर्षभन्दा अगाडि है, we met 50 years back है, अगाडि कहाँ भन्दाखेरि एउटा विवाहमा भेट भएको थियो। त्यो विवाह माश्रीको दाईको बिहा थियो फेरि है, र त्यही विवाहमा म पनि सहभागी हुने सौभाग्य मिल्यो र महाश्रीसँग भेट भयो। इन्ट्रेस्टिङ पार्ट के हो भने किन हो त्यो पहिलो भेट चाहिँ लभ एट फर्स्ट साइट के के भन्छ नि, त्यस्तै भयो। छोटकरीमा भन्नुपर्दा भेट भयो अनि मन पनि पर्यो। त्यसपछि मेरो आफन्तहरूलाई उसलाई हाम्रो बेलामा चाहिँ माग्ने चलन थियो, मागेर बिहा गर्ने चलन थियो र माग्न पठाइयो। माग्न पठाएपछि भाग्यवश के भयो भन्दाखेरि एग्रिड भयो के उनको परिवार। म पनि त्यो बेलामा निकै ह्यान्डसमै थिएँ है कि, त्यो भएर माश्रीले पनि यस, उनीहरूको परिवारले पनि एग्रिड ओके भयो के। अर्को इन्ट्रेस्टिङ पार्ट चाहिँ के भयो भने फेरि सुन्नुहोस् है हाम्रो विवाहको कथा। माश्री र उसको साथीहरू, दुलही र दुलहीको साथीहरू मेरो गाउँ दुर्लुङ काफलचौर, ठुलो काफलचौर भन्छ, उनीहरू चाहिँ आइसकेको रहेछ दुर्लुङमा। Unfortunately I was not at home है त्यो बेलामा, I was in Pokhara है। सबै चिज कसरी भयो मलाई थाहा थिएन कि यो उनीहरू चाहिँ दुलहीको साथी र माश्रीहरू चाहिँ एक दिन भइसक्यो रहेछ मेरो घरमा विवाहको लागि आउनुभएको, तर म चाहिँ पोखरामा थिएँ। अनि आपत लाग्यो, दुलहा हराएको होइन, अनि खोज्न पठाएर छ मलाई। अनि बाइचान्स हामी पनि फर्किँदै थियो पोखराबाट, चिलाउनी भाटी भन्ने ठाउँमा स्याङ्जा जिल्लामा पर्छ। हामी त्यहाँ आइपुग्दाखेरि चाहिँ मलाई खोज्न आउने मान्छेहरूसँग भेट भयो। अनि त्यो रातैभरि चिलाउनी भाटीबाट झन्डै चिलाउनी भाटीतिर आएर साँझ साँझ मिरमिरे साँझ पर्न लागेको थियो। रातैभरि हिँड्यो, तल दोबिला कार्किनेटदेखि ओह्रालो झऱ्यो, अनि दोबिलाबाट ठाडै दुर्लुङ जाने, तपाईँहरूलाई कोही कोही जानुभयो भने थाहा छ, एकदम उकालो छ। रातभरि हिँडेर त्यस्तै मिड नाइटतिर अर्ली मर्निङतिर घरमा पुग्यो। जे होस् दुलहा चाहिँ घरमा पुग्यो। घरमा चाहिँ अलि सुनसान सुनसान थियो है कि, तर म गएपछि चाहिँ सबै भनौँ न सिनियरहरू, बाउहरू, बाजेहरू, सबै बजेहरू उठ्नुभयो र तत्कालै सिन्दुर हाल्ने कार्यक्रम सुरु भयो है। जे होस् बेहुली घरमा आएको एक साढे एक दिनपछि बेहुला चाहिँ घरमा पुगेको थियो क्या। फेरि अर्को चाहिँ विवाहपछि है, अर्को इन्ट्रेस्टिङ पार्ट चाहिँ बिहा भयो। विवाह भएको 4 दिनपछि पक्लियामा हाजिर हुन हिँडियो फेरि। जम्मा 4 दिनमा चाहिँ हाजिर हुन हिँडेको। राधा इमेजिन, जे होस् आत्तो पत्तो नपाइकन चाहिँ झन्डै 50 वर्ष बिते रहेछ माश्री र मेरो भेट भएको। 50वटा वसन्तहरू पार भइसकेको रहेछ, 50वटा शिशिरहरू पार भइसकेको रहेछ है, थाहै पाइनँ। जीवन चाहिँ जे होस् भेटघाट भयो, विवाह भयो, जीवन यापन गर्ने क्रममा अरू सबैको जस्तै हाम्रो लाइफमा पनि, हाम्रो जीवनमा पनि त्यस्तै उकाली ओह्रालीहरू, अप्ठ्यारा है, बाधा अडचनहरू, चुनौतीहरू नआएका होइनन् है कि। त्यस्तो आरोह अवरोह तिता मिठा कुराहरू सबैलाई चाहिँ जे होस् हामी दुईजना भएर समाधान गर्न सफल भइयो भनौँ जे होस्। र मलाई चाहिँ आजसम्मको पछाडि फर्केर हेर्दा आफूलाई आजको दिनसम्म चाहिँ सफल भएको अनुभूति हुन्छ। माश्रीको लागि मैले जीवनमा धेरै गरेँ होला, पर्टिकुलरली दुई चारवटा कुरा चाहिँ भन्न माग्छु है। खास गरी जीवनमा माश्री मैले चाहिँ तिमीलाई धेरै दिन नसकेको हौला, तर केही मैले दिएको कुराहरू आज म वाचन गर्न चाहन्छु। म प्राउडली भन्छु, माश्रीलाई तिमीलाई कुनै दिन पनि एक दिन पनि काहीँ जागिर गर्न पठाएन, नोकरी गर्न पठाएन अथवा पैसा कमाउनु पठाएन भनौँ न। घरमा बाहेक अन्त काम गर्न दिइएन है। अनि नेभर एभर कसैसँग माग्नु, हात थाप्नु वा शिर झुकाउने काम कार्य पनि भएन मेरो तर्फबाट। अर्को नेभर एभर तिमीलाई कहिल्यै कुनै चिजको अपुग अपुरो हुनु दिएन अथवा तिमीले चाहेको, तिम्रो इच्छा भएको सबै कुराहरू पुर्याउन वा उपलब्ध गर्न सफल भएको महसुस हुन्छ। चाहे त्यो अमूल्य धातुहरू हुन्, सुन, चाँदी, हिरा, मोती इत्यादि। अर्को कुरो म एज ए हस्बेन्ड श्रीमानको नाताले मात्र नभई तिम्रो लागि आजको दिनसम्म एउटा असल डक्टर, नर्स, एउटा कन्सल्ट्यान्ट, स्पेसलिस्ट डक्टरको रूपमा पनि आफूलाई उभ्याइरहेको छु। कारण तिम्रो हेल्थ इस्युमा मभन्दा बढी जानकार यो संसारमा कुनै डक्टर छैन। अन्तमा तिमीले दिएको माया, प्रेम, स्नेह, साथ, सपोर्ट, मद्दत र म प्रतिको अटल विश्वास गर्नुभएकोमा आभारी छु, ऋणी छु, रहिरहनेछु, ऋणी रहिरहनेछु। अबको आगामी हाम्रो शेष जिन्दगीको दिनहरूमा पनि यसै गरी यस्तै आज योभन्दा बेसी धेरै साथ, सपोर्ट, सूक्ष्म रूपमा मेरो हेरविचार गर्नेछौ भन्ने म पूर्ण विश्वास गर्दै मेरो भनाइ यहाँ नै अन्त गर्न चाहन्छु। Once again thank you for everything Masri, thank you, thank you.